साण्डिल्य गोत्रीय सिंह ठकुरीहरूको वंशावली पुस्तक विमोचन कार्यक्रम एक समारोहका बीच सम्पन्न। मध्यकालीन समयमा सिंह ठकुरीहरूले राज्य गरेको सिम्ता राज्यको राजधानी हाल सिम्ता गाउँपालिका वडा नम्बर 3 लापुको देउलीमा भव्य कार्यक्रमका बीच वंशावली विमोचन। वंशावली पुस्तक विमोचन कार्यक्रममा पूर्व मन्त्री, सांसद, पालिका अध्यक्ष लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति। त्यसैगरी साण्डिल्य गोत्रीय सिंह ठकुरीहरू भाइ बन्धुहरूको टाढा टाढाबाट देउलीमा उपस्थिति। साथमा सिम्ता क्षेत्रको कला संस्कृति सिंगारू नाच प्रदर्शन। दर्शक महानुभाव नमस्कार, म श्याम शाही। आज साण्डिल्य गोत्रीय सिंह ठकुरीहरूको वंशावली पुस्तक विमोचन भएको विशेष जानकारी लिएर यहाँहरूमाझ उपस्थित भएको छु। साण्डिल्य गोत्रीय सिंह ठकुरीहरूको वंशावली पुस्तक विमोचन कार्यक्रम सम्पन्न भएको छ। मध्यकालीन समयमा सिंह ठकुरीले राज्य गरेको सिम्ता राज्यको राजधानी लापुको देउलीमा भव्य कार्यक्रमका बीच वंशावली विमोचन कार्यक्रम भएको छ। वंशावली पुस्तक विमोचन कार्यक्रममा प्रमुख अतिथिका रूपमा कर्णाली प्रदेश सरकारका पूर्व सामाजिक विकास मन्त्री सांसद खडक पोखरेलको उपस्थिति थियो। विशेष अतिथिमा सिम्ता गाउँपालिकाका अध्यक्ष ऐन बहादुर चन्द, मध्यपश्चिम विश्वविद्यालयका पूर्व डिन एवं प्राज्ञ पीताम्बर ढकाल, सिम्ता गाउँपालिकाका उपाध्यक्ष गोमा शर्मा रेग्मी, सशस्त्र प्रहरी बल काठमाडौँमा कार्यरत डीएसपी राजेश सिंह ठकुरीको पनि उपस्थिति थियो। त्यसैगरी अतिथिहरूमा सिम्ता गाउँपालिकाका संस्थापक अध्यक्ष कविन्द्र कुमार केसी लगायत विभिन्न वडाहरूका वडाध्यक्षहरू उपस्थित रहेका थिए। राजनीतिक दलका प्रतिनिधिहरू, विभिन्न विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, प्रधानाध्यापक, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको त्यहाँबाट हामीलाई खबर प्राप्त भएको छ। साण्डिल्य गोत्रीय सिंह ठकुरीहरूको वंशावली प्रकाशन समितिका संयोजक साहित्यकार पृथ्वी बहादुर सिंहको अध्यक्षतामा कार्यक्रम भएको थियो। कार्यक्रमको सञ्चालन प्रकाशन समिति तथा आर्थिक समितिका सहसंयोजक भूपाल सिंह ठकुरीले गरेका थिए। कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मान सिंह ठकुरीले स्वागत मन्तव्यद्वारा स्वागत गरेका थिए। कार्यक्रममा विशेष अतिथि प्राज्ञ पीताम्बर ढकालले पुस्तकको समालोचना गरेका थिए भने प्रमुख अतिथि माननीय खडक पोखरेल र विशेष अतिथि ऐन बहादुर चन्द र गोमा शर्मा रेग्मीले सिम्ताको ऐतिहासिक ठाउँ राजकाडा दरबारमा सङ्ग्रहालय निर्माण गरी सुर्खेत जिल्लाकै एक पर्यटकीय हबको रूपमा विकास गर्ने प्रतिबद्धता समेत जनाएका छन्। पुस्तक विमोचन कार्यक्रममा सिम्ता क्षेत्रको कला संस्कृति सिंगारू नाचको समेत प्रदर्शन गरिएको थियो। कार्यक्रमका वक्ताहरूले आफ्नो इतिहास, कुल, वंश आदिको बारे गहिरो अध्ययन गरी आधुनिक मोडेलको वंशावली प्रकाशन गरेकोमा शुभकामना दिएका थिए।